皆さんこんにちは。私はディープエジュケーションのプラリからリシランビシと申します。よろしくお願いします。今日は第5課のグラマーを学んでから、皆さん一緒に第5課のグラマーを勉強しましょう。じゃあ皆さん、तपाईँहरू सबैलाई नमस्कार। म चाहिँ हाम्रो यस दिप एजुकेशन हब प्रालिबाट र आज हामी दाई गोखामा रहेको लेसन मिनानो निहोङ्गोको लेसन 5 मा रहेको ग्रामर के छ भनेर जान्न गइरहेका छौँ है त। र लेसन 5 मा फर्स्ट ग्रामर के छ भन्दा यता हेर्नु त, ए पार्टिकल है। यो के हो त? यो हे हो नि है। के हो त? हे। हामीले हिरागानामा यसलाई हे भनेर पढे तापनि यतानिर चाहिँ के गर्ने त, उच्चारणमा चाहिँ के भनेर उच्चारण गर्ने भन्दा ए भनेर उच्चारण गर्ने है त। ल, एउटा कुरा फर्स्ट कुरा के ध्यान दिनु पर्यो भन्दा ए भने पनि यो उच्चारण गर्दा हे हो है, सरी हे भने पनि उच्चारण गर्दा ए भनेर उच्चारण गर्ने है त। ल, आज हाम्रो मेन 5 लेसनमा ग्रामर भनेको केसँग सम्बन्धित छ? ए सम्म सम्बन्धित छ है त। ल, म यसको डेफिनेसन लिएर आउँछु, तपाईँहरू चाहिँ हेर्नु है त। जस्तै ए पार्टिकल है, आज हामी ए पार्टिकल पढाउन गइरहेका छौँ है। यसको अर्थ तिर भन्ने हुन्छ है। यसको अर्थ तिर भन्ने हुन्छ। हामीले सुरुमा वान लेसनमा वाको चाहिँ भन्ने अर्थ हुन्छ, मोको पनि हुन्छ र नोको को हुन्छ भने जस्तै यो ए पार्टिकलको पनि यसको अर्थ के हुन्छ? तिर भन्ने हुन्छ है। यो सधैँ कहाँ लाग्छ भन्दा ठाउँको कहाँ लाग्छ? ठाउँको पछाडि लाग्छ है, पछाडि लाग्दछ है, ठाउँको पछाडि लाग्छ। अझै एउटा कुरा के ध्यान दिने भन्दा यो मुख्यतया के केमा लाग्छ? मुख्यतया यो के केमा लाग्छ भन्दा मुख्यतया यो इकिमास, किमास र कहाँ लाग्छ भन्दा किमास र अर्को खाएरी मास, यिनको अगाडि लाग्छ है। यी तिनटाको कहाँ लाग्छ त? कहाँ लाग्छ भन्दा अगाडि लाग्दछ भन्ने कुरा बुझ्ने है। मुख्यतया कहाँ लाग्दो रहेछ यो? इकिमास, किमास र खाएरीमासको अगाडि लाग्दछ। ल, एउटा फेरि अब हामीले के बनाएर हेरौँ भन्दा एउटा वाक्य पनि बनाएर हेरौँ है त। ल, यता हेर्नु त, जस्तै एक नम्बरमा वाक्य बनाउन जरुरी छ है। यो पार्टिकल युज गरेपछि अब यो पार्टिकल कहाँनिर कसरी युज हुन्छ? हाम्रो डेफिनेसन अनुसार यसको अर्थ तिर भन्ने हुन्छ। यो सधैँ ठाउँको पछाडि लाग्दछ र मुख्यतया यो इकिमास, किमास र खाएरीमासको कहाँ लाग्छ त? अगाडि लाग्छ भन्यौँ है। ठाउँको पछाडि र इकिमास, किमास र खाएरीमासको अगाडि लाग्छ अरे है त। जस्तै हेरौँ है त, जस्तै वातासिवा सुपा, सुपा भन्ने बित्तिकै ठाउँ आयो ए, अब के भन्ने त? इ कि मास। कुरो बुझ्नुभयो? सकियो है। वातासिवा सुपाए इकिमास। यसले के भन्यो भन्दा म चाहिँ सुपर मार्केट है, सुपर मार्केटतिर जान्छु भनेर भन्यो है। वाक्य बुझेछ नि मजाले? वातासिवा सुपाए इकिमास है। यो ए पार्टिकलको अर्थ के हुन्छ? तिर हुन्छ।
भन्ने कुरा बुझ्ने जरुरी छ है। ल अझै एउटा वाक्य बनाएर हेरौँ न त, जस्तै वाक्यहरू तपाईले जति सक्दो बनाउने है, जति सक्दो बोल्ने, एउटा वाक्य बनाउने अर्को वाक्य बनाउने है, त्यसै गरेर गर्ने। ल जस्तै राइनेन के भन्ने, राइनेन नेपारू ए के भन्ने त, खाएरी मास, खाएरी मास। योले के भन्छ, राइनेन भनेको आउने वर्ष नेपालतिर के भन्दैछ, फर्कन्छु भनेर भन्यो। ल बुझिन्छ नि है, मजाले बुझ्न पर्यो है। ए पार्टिकलको अर्थ के हुन्छ? ए पार्टिकलको अर्थ तिर भन्ने हुन्छ। यो सधैँ ठाउँको पछाडि लाग्छ, मुख्यतया इकिमास किमास र खाएरीमासको अगाडि लाग्छ। ठाउँ पनि भइसक्यो यहाँ सुपा, यहाँ ठाउँको पछाडि, इकिमासको अगाडि है। यहाँ पनि नेपारू ठाउँ भइहाल्यो, यहाँ ए पार्टिकल खाएरीमासको पछाडि लाग्छ है। अब तपाईहरुले यसलाई हामीले नेगेटिभ गराउनु पर्यो भने चाहिँ फेरि हामीले 4 लेसनमा पढेको थियौँ नि है। अब वातासिवा सुपाए इकिमासेन, म सुपातिर जाँदिन भनेर पनि भन्न सक्नुभयो है। फेरि यसलाई पास्टमा ल्याउनको लागि म सुपातिर गएको थिएँ भन्नको लागि वातासिवा सुपाए के भन्ने त, इकिमासिता, म कहाँतिर गएको थिएँ, सुपातिर गएको थिएँ है। अनि अब फेरि म पहिला नेपाल गएको थिएँ भन्नु पर्यो भने, जस्तै म गत वर्ष भन्नु पर्यो भने के भन्ने, क्युनेन वा, यहाँ वा पार्टिकलमा छुटाउने है, क्युनेन वा नेपारुए खाइरीमासिता, म गएको वर्ष नेपालतिर गएको थिएँ अथवा फर्केको थिएँ है। म गएको थिएन भन्ने पर्यो भने के भन्ने, क्युनेन वा नेपारुए खाइरीमासेन देसिता है। तपाईहरुले चाँडै उसमा फर्ममा चेन्ज गर्न सक्नुहुन्छ है। अब हामी जान्छौँ नेक्स्ट पार्टमा है त। यो त भयो ए पार्टिकलको, मजाले बुझिन्छ नि है। तपाईहरुलाई म अझै एउटा नेगेटिभ बनाइदिन्छु है त। जस्तै ल 3 नम्बरमा वातासिवा के भन्ने, ल वातासिवा गाक्को वे भनिदिन्छु। ल गाक्को ए के भन्ने, जाँदिन अथवा गएन है। गाक्को वे इकी मासेन, हेर्नु त के भयो, म चाहिँ गाक्कोतिर गएन, आज के भयो, म स्कुल गएन भन्ने जनायो है। तपाईहरुले यस्तै गरेर धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ है। कुरो बुझ्नुभयो नि। ल अब हामी जान्छौँ, यो ए पार्टिकल भयो भने अब हामी जान्छौँ नेक्स्ट पार्टिकलमा है। अब हाम्रो पार्टिकल छ अर्को के, अर्को पार्टिकल छ हाम्रो दे पार्टिकल है त है। के छ हाम्रो अर्को दे पार्टिकल है, दे पार्टिकल है। के छ अर्को हाम्रो दे पार्टिकल। ल यो दे पार्टिकल भन्नेको अर्थ के हो भन्दा हेर्नु है, यहाँ दे पार्टिकल है, यसको अर्थ दे पार्टिकलको अर्थ के हुन्छ भन्दा ले, मा र बाट भन्ने हुन्छ है, भन्ने हुन्छ। कुरो बुझ्नुभयो? यसको अर्थ ले, मा र बाट भन्ने हुन्छ भन्ने कुरा पहिला कुरा भन्नु पर्यो है। यो कहिले कहाँ लाग्छ? यो सधैँ कहाँ लाग्छ? साधनको पछाडि लागदछ भन्ने कुरा नि बुझ्ने है त। कहाँ लाग्छ? साधनको पछाडि है। कुनै पनि कार्य सम्पादन गर्नको लागि कुनै पनि स्रोत अथवा साधनको प्रयोग गरिएको छ भने त्यसको पछाडि जहिले पनि दे पार्टिकल लाग्छ भन्ने कुरा बुझ्ने है त। ल साधन भन्ने बित्तिकै के भयो? बस भयो, गाडी भयो, एरोप्लेन भयो है, चम्चा भयो, कैँची भयो, काँटा भयो है। यो सबै के हो त? साधन हुन् नि। डट पेन भयो, बोरो पेन भयो है, कुनै पनि कार्य सम्पादन गर्नको लागि, कुनै पनि काम गर्नको लागि कुनै पनि साधन अथवा स्रोतको प्रयोग गरिन्छ र त्यो साधन अथवा स्रोतको पछाडि के गर्नु त दे पार्टिकल लगाउने। म तपाईहरुलाई यहाँनिर वाक्य पनि बनाइदिन्छु है त। ल यस्तै यहाँ हेर्नु त, जस्तै वातासिवा के भन्ने भन्नु त बासु। अब यो बस के हो त? साधन हो कि नै? हो। हाम्रो डेफिनेसन अनुसार के भन्छ भन्दा यो सधैँ साधनको पछाडि लाग्छ भन्ने कुरा जनाएको छ नि। बासु दे, अब के भन्ने गा को ए के भन्ने त अब इ कि मास भन्ने है। कुरो बुझ्नुभयो? वातासिवा बासु दे गाको ए कि मास। यसले के भन्छ भन्दा म चाहिँ कहाँबाट बसबाट है अथवा बसमा जे भन्दा नि भयो है, बसबाट कहाँ जान्छु त स्कुलतिर जान्छु भन्छ है। कुरो बुझ्नुभयो? दे पार्टिकलको अर्थ कुनै पनि साधनको पछाडि लाग्छ है। बासु के हो त? साधन हो। तपाईहरुलाई म अझै एउटा वाक्य बनाइदिन्छु है त। हेर्नु त, जस्तै वातासिवा के भन्ने वातासिवा हिकोउकी दे, हिकोउकी भनेको के हो? हवाईजहाज है, एरोप्लेन भनेको है। हिकोउकी दे के भन्ने निहोन, ए निहोनतिर के भन्ने त सरी यही किमास धेरै आयो, अब किमास लेखौँ है त, किमास के भयो? ल सुन्नु त के भन्छ, म चाहिँ हवाई जहाजबाट हवाई जहाज दे बाट अथवा मा कहाँ जापानतिर के भयो त आउँछु अथवा आए है। कुरो बुझ्नुभयो? इजी छ नि है। म चाहिँ हवाई जहाजबाट जापानतिर आए। दे पार्टिकल कुनै पनि जापानतिर आउने काम हो कि नै? मैले के भनिरहेको छु भन्दा कुनै पनि कार्य सम्पादन गर्नको लागि, काम सम्पन्न गर्नको लागि जापानतिर आउने काम हो कि नै? हो। काम सम्पन्न गर्नको लागि कुनै पनि साधनको प्रयोग गरिन्छ भने है, त्यो काम बनाउनको लागि कुनै पनि साधनको प्रयोग गरिन्छ भने त्यो साधनको पछाडि के लाउने त? दे पार्टिकल लाउने, जसको अर्थ के हुन्छ? ले मार बाट हुन्छ भन्ने कुरा बुझ्ने। यो ले कहाँनिर हुन्छ? हामीले पछिको क्लासमा बुझ्छौँ है त। अहिले हामीले कि मा भनेर बुझ्नु कि बाट भनेर बुझ्नु है त। ल मिनासान, अब तपाईहरुलाई अर्को कुरा के बुझ्न जरुरी छ भन्दा यहाँ हेर्नु है। अब यहाँ तपाईहरुलाई म के सम्झाउन गइरहेको छु भन्दा एउटा कुरा के बुझ्ने भन्दा नान भनेको के हो भनेर म तपाईहरुलाई नान भनेको के हो, नान भनेको के हो नि हो सम्झिनु है। रिभिजनको लागि तपाईहरुलाई म फेरि भनिदिएको है, नान भनेको के हो। अब फेरि यही नान दे भयो भने के हुन्छ? नान दे भयो भने दे भनेको के हो? बाट भनेको कि नै हो। नान दे भनेको, नान भनेको के, दे भनेको बाट भन्ने जनायो। के बाट? प्रश्न गर्दा है, प्रश्न गर्दा के गर्दा? प्रश्न गर्दा है, प्रश्न गर्दा नान्दे के बाट? अब हामीले एउटा प्रश्न बनाइ हेरौँ है त। ल जस्तै प्रश्न है, यो प्रश्न जापानतिर त आए तर कसैले सोध्यो जापान चाहिँ केबाट आइस भनेर भन्ने हो भने त्यसले कसरी भन्छ हेर्नुहोस् है त। जस्तै के भन्ने अब आनातावा, अब है आनातावा नान्दे है, नान्दे के भन्ने अब आनातावा नान्दे निहोन ए के भन्छ त किमास का। ल बुझ्नुभयो? आनातावा नान्दे निहोने किमासका है। के भन्यो यसले? तपाई चाहिँ नान्दे केबाट के हुन्छ? जापानतिर आउनुभयो भनेर भनेको है। आउनुभयो भनेर यसले के गर्यो? प्रश्न सोध्यो। केबाट आएको हामी जापान भन्नु त? केबाट आएको? वातासिवा केबाट? वातासिवा गाक्को दे निहोने किमास। म ए सरी वातासिवा हिकोउकी दे निहोने किमास। केबाट आएको त? हवाई जहाजबाट आएको हो भन्ने कुरा जनायो। ल मिनासान कतिको बुझ्नु भएको? बुझ्नु पर्यो है। दे पार्टिकल कुरा भइरहेछ है। मैले यहाँ दे पार्टिकलको प्रश्न पनि गराइसकेँ। ल मिनासान अब हामी अर्को टपिकमा जान्छौँ है त। ल अब हाम्रो अर्को के छ भने हाम्रो अर्को छ तो है। के छ अर्को हाम्रो? तो है। यो तो पनि के हो त? एउटा यो पनि पार्टिकलै हो है। यो लेसनमा तिनटा पार्टिकल छन्। के के पार्टिकल छन्? एउटा हेलाई ए भन्ने है, जसको अर्थ तिर लाग्छ, एउटा दे ले मा र बाट लाग्छ। अब हामी तो पार्टिकलमा छौँ है। तो पार्टिकल है, केमा छौँ हामी अहिले? तो पार्टिकलमा छौँ है त। ल यसको अर्थ है, तो पार्टिकलको अर्थ यहाँदेखि लेख्छु मैले। ल तो पार्टिकल है, तो पार्टिकल को अर्थ, तो पार्टिकलको अर्थ सँग अथवा र हुन्छ। कुरो बुझ्नुभयो? के हुँदो रहेछ त? तो पार्टिकलको अर्थ के हुँदो रहेछ भन्नु त? तो पार्टिकलको अर्थ सँग अथवा र हुन्छ भनेर बुझ्न पर्यो। ल अब कसरी हुन्छ यसलाई पनि फेरि वाक्य बनाएर हेरौँ है त, कसरी हुँदो रहेछ त। ल जस्तै एक नम्बरमा वाक्य बनाऊ है त। ल जस्तै वा एक नम्बरमा है। ल जस्तै वातासिवा, वातासिवा। अब तो पार्टिकलको अर्थ र अथवा सँग हुन्छ भनेको छ है। अब हामीले यसलाई वाक्य बनाएर हेर्नु पर्छ। जस्तै वातासिवा तो मो दा ची तो, वातासिवा तोमोदाची तो। अब के भन्ने? गा को उ गाको उ। अब हामीले सुरुमै पढेको है, ठाउँको पछाडि ए पार्टिकल लाग्छ, फेरि ए आएपछि कि इकिमास किमास र खाइरिमास लाग्छ है। गाको ए के भन्ने त? इकी मास। ल हेर्नु त कति सजिलो छ के, हेर्नु न है। यसको अर्थ यहाँ हामीले तोलाई फोकस गरेको छौँ, तो अहिले हामी सँग है, सँगसँग बुझ्दैछौँ यो वाक्यमा हामी। वातासिवा म चाहिँ, तोमोदाची भनेको साथी, तो भनेको सँग, कोसँग? साथीसँग। कतातिर? स्कुलतिर है, स्कुलतिर। के भन्ने त? इकिमास, इकिमास है। म चाहिँ साथीसँग स्कुलतिर जान्छु, सरी जान्छु है। म चाहिँ साथीसँग स्कुलतिर जान्छु। कतातिर जाँदो रहेछ? कोसँग? साथीसँग। कतातिर भन्दा पनि अहिले हामी केलाई फोकस गर्दैछौँ त? अहिले हामी कोसँग भन्ने, कतातिर हामीले सुरुमै ए पार्टिकलमा पढ्यौँ, अहिले हामी कोसँग भन्ने कुरामा चाहिँ धेरै नै फोकस गर्ने छौँ है त। कोसँग? तोमोदाची तो गाक्को ए किमास, वातासी वा तोमोदाची तो गाक्को ए किमास है। कुरो बुझ्नु भएको छ? ल अझै एउटा वाक्य बनाइ हेरौँ न त। ल है, ल वातासिनो, ल वातासिनो मेरो के भन्ने अब? गाक्को वातासिनो गाक्को वा के भन्ने अब भन्नु त? वातासिनो गाक्को वा दो यो दो, सरी एक सेकेन्ड है। वातासिनो गाक्को वा के भन्ने? दो योबी है, दो अनि यो उ बी दोयोबी, अब फेरि तो दोयोबी तो, अब निची निची यो उ बी निचियोबी के भन्ने? वातासी नो गाक्को वा दोयोबी तो निचियोबी यासुमिमास भनौँ है त। यासुमिमास। हेर्नु त के भन्यो यसले भन्दा मेरो, वातासिनो भनेको मेरो, गाक्को भनेको स्कुल अथवा विद्यालय, वा भनेको चाहिँ, दोयोबी भनेको शनिबार है, शनिबार, तो भनेको र, निचियोबी भनेको आइतबार, आइतबार के हुन्छ? बिदा हुन्छ भनेर भनेको कुरो बुझ्नुभयो है। मेरो स्कुल चाहिँ शनिबार र, अब हामी रमा गयौँ है, र आइतबार बिदा हुन्छ है। कुरो बुझ्नु भएको छ? मेरो स्कुल चाहिँ शनिबार र आइतबार बिदा हुन्छ। वातासिनो गाक्को वा दोयोबी तो निचियोबी यासुमिमास है। यासुमिमास भनेको बिदा हुनु अथवा आराम गर्नु भनेको है। ल बिदा हुन्छ भनेर भनेको छ है। अब हामी यसलाई फेरि प्रश्न गराइ हेरौँ त है। ल प्रश्न गराउँदाखेरि अब हामी एउटा कुरा के भनेको थिएँ तपाईँलाई मैले सुरुमा भन्दा, दारे भनेको को है, दारे भनेको को हो, यो कुरा बुझ्नु भएको छ। दारे भनेको को हो, फेरि दारे तो भनेर आयो भने, दारे तो भन्यो भने फेरि के भयो भन्नु त, कोसँग, दारे भनेको को, तो भनेको सँग, दारे भनेको को सँग, यो कुरा चाहिँ बुझ्ने है त। दारे भनेको को, दारे तो भनेको कोसँग। अब प्रश्न बनाउने है त कोसँग। ल अब एक नम्बर प्रश्न बनाउँदा कसरी बनाउने? तपाई चाहिँ जस्तै आनातावा के भन्ने भन्नु त, आनातावा तपाई चाहिँ दारे तो, दारे तो, दारे तो गाक्को ए इकिमासका है, इकिमासका कुरो बुझ्नुभयो। हेर्नु त, आनातावा तपाई चाहिँ दारे तो कोसँग है, कोसँग, गाक्को भनेको स्कुल है, स्कुल तिर, इकिमासका भनेको जानुभयो भनेको है, जानु भयो भनेर भनेको। ल कुरो बुझ्नुभयो त। आनातावा दारे तो गाक्को एकिमासका, तपाई चाहिँ कोसँग विद्यालयतिर जानुभयो, कोसँग गएको हो यो भन्नु त, कोसँग गएको तपाई? वातासिवा म चाहिँ तोमोदाची तो है, तोमोदाची तो गाक्को ए इकिमास है, कोसँग गएको? तोमोदाची तो गाक्को ए इकिमास है। कुरो बुझ्नु भएको छ। आज हामीले के पढ्यौँ? एउटा तो पार्टिकल, तो पार्टिकलको अर्थ के हुन्छ? सँग र र हुन्छ है। यो जहिले पनि यसरी वाक्यहरू जोड्दा प्रयोग गरिन्छ है। वातासी जस्तै प्रश्न गराउँदा दारेतो अथवा दारेतो भनेर प्रश्न गराउने, जस्तै कसरी आनाता वा दारेतो गाक्को एकिमासका, तपाई चाहिँ कोसँग विद्यालय जानुभयो, अरू पनि गराउन सक्नुभयो। आनाता वा निहोने दारेतो इकिमासका, तपाई जापान कोसँग जानुभयो है। कुरो बुझ्नु भएको छ। यस्तै गरेर बनाउने। एउटा हामीले आज तो पार्टिकल पढ्यौँ है। एन्सरमा के भन्न सकिन्छ? वातासी वा तोमोदाची तो गाक्को एकिमास, वातासी वा चिची तो गाक्को एकिमास, म बाबासँगै स्कुल गएँ है। वातासी वा इमौतो तो गाक्को एकिमास है, म बहिनीसँगै स्कुल गएँ। ल अब आज हामीले अर्को कुरा के पढ्यौँ भन्दा दे पार्टिकल है। दे पार्टिकल यसको अर्थ ले, मा र बाट हुन्छ भन्ने कुरा हामीले आजको क्लासमा पढ्यौँ है त। यो जहिले पनि साधनको पछाडि लाग्छ है त।
ल, कसरी कसरी लाग्छ भन्दा यो साधनहरू कुनै पनि कार्य सम्पादन गर्नको लागि प्रयोग गर्ने साधनको पछाडि है त। यहाँ हेर्नु त कसरी प्रयोग गर्ने हामीले वातासिवा बासुदे गाको वे किमास है। अर्को वाक्य वातासिवा हिकोउकिदे निहोने किमास, म चाहिँ हवाईजहाजबाट जापानतिर आउँछु अथवा आएँ है। ल, तपाईहरुले यसलाई आएन भन्न पनि सक्नुभयो। जस्तै आएन भन्नु पर्यो भने वातासिवा हिकोउकिदे निहोने किमासेन, म जापानतिर, म चाहिँ हिकोउकी हवाईजहाजबाट जापानतिर आएन, अथवा फेरि म जापानतिर आएको थिएँ भन्न पर्यो भने वातासिवा हिकोउकिदे निहोने किमासिता, पहिल्यै आइसकेको थिएँ भन्न पर्यो भने है। ल, हामीले चार क्लासमा चार लेसनमा पढेको है, present positive, present negative, past positive र पास्ट नेगेटिभका कुराहरूलाई तपाईहरुले सजिलै आफै बदल्न सक्नुहुन्छ है त। यसलाई प्रश्न गराउँदा कसरी गर्ने भन्दा नान भनेको के, दे भनेको बाट, नान्दे के बाट है। हामीले यहाँ बनायौँ आनातावा नान्दे निहुने कि मास्का, तपाई चाहिँ केबाट जापानतिर जानुभयो। तपाईहरुले अरू अरू धेरै कुराहरू बनाउन सक्नुहुन्छ है। आज अझै धेरै वाक्य बनाउनु, अझै धेरै प्र्याक्टिस गर्नु। ल, अझै हामीले आज क्लासमा अर्को के पढ्यौँ भन्दा हे पार्टिकल पढ्यौँ है त। यो मेन कुरा बुझ्न यहाँनिर के छ आवश्यक भन्ने, यो हे हो, हामीले यसलाई हिरागानामा हे भनेर पढेको, तर अहिले हामीले के भनेर पढ्दैछौँ त, यसलाई हामीले अहिले के भनेर पढ्दैछौँ, ए भनेर पढ्दैछौँ। यसको अर्थ तिर भन्ने हुन्छ। यो सधैँ ठाउँको पछाडि लाग्दछ। यो मुख्यतया कहाँ लाग्छ, इकिमास, किमास र खाइरिमासको कहाँ लाग्छ, अगाडि लाग्छ भन्ने कुरा हामीले यो लेसनमा पढ्यौँ। हामीले यसलाई फेरि वाक्यमा नि प्रयोग गराएर हेऱ्यौँ। जस्तै वातासिवा सुपा ए किमास, म सुपातिर जान्छु है। वातासिवा नेपारू ए खाइरिमास, म नेपालतिर फर्कन्छु है। सरी, वातासिवा राइने नेपारू, राइनेन वा नेपारू ए खाइरिमास, म चाहिँ के भन्छ यसले, आउने वर्ष नेपालतिर फर्कन्छु है। वातासिवा गाक्को ए किमासेन, म कहाँ जान्न, स्कुलतिर जाँदिनँ भन्छ है। ल, एउटा कुरा यहाँनिर के ध्यान दिने, अब यसलाई प्रश्न गर्दा कसरी प्रश्न गराउने त है, एउटा कुरा त्यो सोरे त्यो पनि बुझ्नु है। सबैको प्रश्न बनाइयो, यसको पनि प्रश्न बनाएर हेरेँ त। तपाईँहरूलाई मैले सुरुमा के पढाएको थिएँ भन्दा दोको, दोको भनेको कहाँ, हामीले तीन लेसनमा पढेको याद छ नि है। दोको भनेको कहाँ है, दोको भनेको कहाँ, फेरि दोको ए भन्यो भने फेरि कतातिर अथवा कतातिर भन्ने जनायो। कुरो बुझ्नु भएको छ? यहाँसम्म चाहिँ बुझ्न इम्पोर्टेन्ट छ है। कतातिर के गर्दा, प्रश्न गर्दा है, प्रश्न गर्दा, प्रश्न गर्दा दोको कहाँ, दोको ए कतातिर। एउटा प्रश्न बनाइन्छु मैले, तपाईहरुले सजिलै बनाउन सक्नुहुन्छ है त। जस्तै कसरी प्रश्न बनाउन सकिन्छ भन्दा अब हेर्नुहोस् है, एउटा प्रश्न बनाइदिन्छु मैले, यहाँ हेर्नु त। जस्तै आनातावा, आनातावा, अब आनातावा के भन्ने, दोको ए कि मास्का है। दो को भनेको कहाँ, ए भनेको तिर, कतातिर है, दोको ए कतातिर, इकिमासका है, इकिमासका भनेर प्रश्न गरायो। आनातावा दोको एकिमासका, तपाई चाहिँ कतातिर जानुहुन्छ, तपाईले लेखिदिनु सब यसको एन्सर। कसरी लेख्न सकिन्छ यसको एन्सर भन्नु त, आनातावा दोको एकिमासका भन्यो भने तपाईले के भन्नु, वातासिवा, वातासिवा के भन्ने, मिसे ए, मिसे भनेको के हो, पसल है, मिसे ए इकिमास, मिसे ए इकिमास। कुरो बुझ्नुभयो है, इजी छ नि है। वातासिवा कतातिर, वातासिवा मिसे ए इकिमास, म चाहिँ पसलतिर जान्छु। प्रश्न गराउँदा वातासिवा सरी आनातावा दोको एकिमासका भनेर प्रश्न गरायौँ है त। ल मिनासान, आज हामी लेसन 5 मा भएका कुराहरू सबै कुराहरू मैले हजुरहरूलाई यहाँ वाक्य बनाएँ, दुईटा तिनटा जति सकिन्छ मैले वाक्य बनाएको छु यहाँ। तपाईहरुले घर बसेर अझै धेरै प्र्याक्टिस गर्नु है त। यहाँ मसँग तपाईहरुले मबाट केही कमी कमजोरीहरू भएको छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु है त। ल मिनासान, आज चाहिँ हामी यति नै गर्छौँ है त। मिनासान, यदि तपाईहरु पनि जापानी भाषा पढ्न चाहनुहुन्छ भने हाम्रो यस दिप एजुकेशन हब प्रणालीमा बिहान 6 बजेबाट बेलुका 5 बजेसम्म भौतिक कक्षाहरू सञ्चालन भइरहेका छन् है त। मिनासान, इस्योनी गाम्बारी मास्यो। आज चाहिँ यति गरौँ है त। जा मिनासान इस्योनी गाम्बारी मास्यो। आरिगातो गोजाइमासु। सायोनारा।